हिन्दू धर्मावलम्बीहरूले भाद्र कृष्ण औँसीका दिन मनाउने बाबुको मुख हेर्ने पर्व आज देशभर पितालाई विशेष सम्मान गरी मनाएको छ। जन्म दिने बाबुलाई देवता समान मान भन्ने धार्मिक मान्यताका आधारमा आज छोराछोरीले पितालाई विशेष सम्मान गर्ने गर्दछ। आजको दिन पिताप्रति आदर सम्मानका साथ छोराछोरीहरूले परम्परा अनुसार आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। बाबुलाई भेट्न नसक्नेहरूले भने टेलिफोन वा भिडियो कल गरेर सम्झने गर्दछन् भने बाबु नहुनेहरू विभिन्न पवित्र स्थानमा गई आफ्ना बाबुको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिँदै गर्दछन्। यस वर्ष कोरोना भाइरसको संक्रमण बढ्दै गएकोले मन्दिरमा लाग्ने भिडका कारण कोरोना फैलिने जोखिममा उच्च भएपछि मन्दिर बन्द गरिएको थियो। भाद्र कृष्ण औँसीकै दिन वर्षभर देवकार्य, पितृकार्य लगायतका धार्मिक कर्मका लागि अत्यावश्यक पर्ने कुश उखेलिन्छ। आजको दिनमा घर घरमा नयाँ कुश राखेमा रक्षा हुन्छ र छोएमा पापमुक्त भइन्छ भन्ने मान्यता रहिआएको छ। औँसी बाहेकका दिन उखेलिएको कुश भने त्यस दिन मात्र प्रयोग गर्न सकिने धार्मिक विश्वास छ। कोरोना भाइरस महामारीको रूपमा फैलिरहेको बेला सरकार पक्ष, प्रदेश र स्थानीय तह भनेर नभई सबैलाई साथमा लिएर काममा अघि बढ्ने प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालयमा गरिएको परिचयात्मक कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी पौडेलले काम गर्ने क्रममा नागरिक समाज, राजनीतिक व्यक्ति, सामाजिक क्षेत्रका अगुवा, निजी क्षेत्र, नागरिक सञ्चारकर्मी लगायतसँग सहकार्य गरेर काममा अघि बढ्ने बताउनु भएको हो। त्यस्तै उहाँले विकास निर्माण र शान्ति सुरक्षाको पाटोलाई सँगसँगै लैजाने विषयमा काम गर्ने बताउनुभयो। त्यस्तै जिल्लावासी र स्थानीयवासीको हितलाई ध्यानमा राखेर काम गर्ने पनि पौडेलले बताउनुभयो।
हामीले मेच्योर्ड रूपमा काम गर्ने बानी बसाल्यौँ र हाम्रा सबै काम कारबाहीहरूलाई व्यवस्थित बनायौँ भनेदेखि हाम्रो पनि विश्वसनीयता बढ्छ, पद्धति पनि स्थापित हुन्छ र सबैले सुख पाउँछन् भन्ने चाहिँ कुरा हो। त्यस्तै खालका कुराहरू अगाडि लैजाने नै हाम्रो सोच छ। अब मैले प्रमुख जिल्ला अधिकारीको हिसाबले भन्दा पत्रकार साथीहरूसँग राख्ने कुरा के हो भने अहिले त बन्दाबन्दीको बेला छ, निषेधाज्ञा भएको बेला छ, यो अवस्था सधैँ नरहला। यो अवस्था रहन्जेलसम्म the whole of governance भन्ने सिद्धान्त अनुसार हामी चाहिँ काम गर्छौँ। हामी को सरकार पक्षको, कुन स्थानीय तहको, कुन प्रदेशको, कुन सङ्घको भनेर पनि काम गर्दैनौँ। हामी हाम्रो टिममा, यो काम गर्ने टिममा नागरिक समाज, नागरिकहरू, पत्रकारहरूदेखि लिएर सबैलाई, निजी क्षेत्रदेखि लिएर सबै राजनीतिक एक्टरहरूदेखि लिएर सामाजिक क्षेत्रका अगुवा सबैलाई चाहिँ साथमा लिएर अगाडि बढ्छौँ। र यो वास्तवमा सङ्कटको बेला भएको हुनाले अहिले सबै एउटै किताबमा उभिएका छौँ। हामी सबै कोरोना विरुद्ध छौँ, त्यसैमा केन्द्रित भएर काम गर्छौँ। र यसपछि हामी चाहिँ हाम्रो फोकस चाहिँ फेरि चाहिँ पहिले जस्तो गरी विकास निर्माणका कुरामा, नागरिकहरूको जीवनस्तर माथि पुर्याउने कुरामा, सेवा प्रवाहलाई व्यवस्थित गर्ने कुरामा हाम्रो जान्छ। विकास निर्माण एउटा कुरा, शान्ति सुरक्षा अर्को कुरा जस्तो लाग्न सक्छ, तर वास्तवमा के हो भने शान्ति सुरक्षा र विकास निर्माण असाध्यै जोडिएका विषयवस्तुहरू छन्। 80% जति विषय शान्ति सुरक्षाले विकासलाई सहयोग गर्ने र विकासले शान्ति सुरक्षालाई सहयोग गर्ने खालको कुरा हुन्छ। 20% मात्रै अलग अलग देखिने र हुने खालका केसहरू हामीले फेला पार्न सक्छौँ। त्यसैले शान्ति सुरक्षाले विकासलाई र विकासले शान्ति सुरक्षालाई कम्प्लिमेन्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने के अरे मान्यता हो। म सबै कार्यालयहरूको प्रमुखको पनि हिसाबले, विभागीय प्रमुखको हिसाबले, जिल्लाकै प्रमुख प्रशासकको हिसाबले यो दुईटै पाटोलाई सँगसँगै लैजाने विषयमा काम गर्नेछु। साथसाथै तपाईँहरूको बिचमा एउटा के प्रतिबद्धता पनि मैले व्यक्त गर्छु भनेदेखि म यहाँ रहन्जेलसम्म, मैले जाने बुझेसम्म कसैलाई पनि कुनै पनि कार्यालयबाट आफ्नो इन्ट्रेस्टमा काम गर्नलाई चाहिँ मैले दिन्न, मैले थाहा पाएसम्म। र मेरो व्यक्तिगत रूपमा मेरो कुरा त म ग्यारेन्टी नै गर्न सक्छु, कुनै पनि काम कुनै पनि निर्णय गर्दा म मेरो चाहिँ चाहना के हो भन्ने कुराबाट कदापि चाहिँ म प्रभावित हुन्न। मैले बुझेको जिल्लाको हित, मैले बुझेको स्थानीयवासीको हित, जिल्लावासीको हितलाई चाहिँ ध्यानमा राखेर नै निर्णय गर्ने र काम अगाडि बढाउने कुरा गर्नेछु।
त्यस्तै उहाँले विकास र सुरक्षा एक आपसका परिपूरक भएकोले आफूले नेतृत्व गर्दा ध्यान दिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
धादिङमा थप 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज धाग्रे गाउँपालिका वडा नम्बर 10 का 32 वर्षीय पुरुष र धुनीबेसी नगरपालिका वडा नम्बर 2 का 10 वर्षीय पुरुषमा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै धादिङमा कोरोना संक्रमितको संख्या 168 जना पुगेको छ। गल्छी गाउँपालिकाले पुनः एक हप्ताको लागि गाउँपालिका र अन्तर्गत रहेका सबै कार्यालयहरू बन्द गरेको छ। पहिलो पटक गरेको बन्दको समय आज सकिने लाग्दा पुनः बैठक बसेर भदौ 9 गतेसम्मको लागि अति आवश्यक बाहेक सबै कार्यालय बन्द गर्ने निर्णय गरेको हो। कोरोना भाइरस संक्रमणलाई रोकथाम गर्न गल्छी गाउँपालिका, स्थानीय सुरक्षा निकाय र स्थानीय व्यापार व्यवसाय बीच बसेको संयुक्त बैठकबाट यस्तो निर्णय भएको प्रमुख प्रशासकीय अधिकृत मोहन कुमार श्रेष्ठले बताउनु भएको छ। बैठकले गाउँपालिकाभित्र अत्यावश्यक बाहेकका अन्य सेवाहरू, व्यापार व्यवसाय र बजार बन्द गर्ने निर्णय गरेको छ। कोरोनाको महामारीका कारण प्रविधिको प्रयोग गरी नेपाल पत्रकार महासंघको राष्ट्रिय भेला सम्पन्न भएको छ। करिब 6 घण्टा चलेको भेलाले विभिन्न निर्णयहरू गरी राष्ट्रिय भेला सम्पन्न गरेको हो। राष्ट्रिय भेलाले पत्रकार महासंघको सबै शाखा र केन्द्रीय समितिको 6 महिना कार्यकाल थप गरेको छ। 2077 भदौ मसान्तसम्म जिल्लाले नयाँ सदस्यता स्वीकृत गर्ने र सदस्यता नवीकरण गरी प्रदेशमा पठाउने प्रस्ताव भएको छ। 2077 सालको सदस्यतामा शुल्क सदस्यहरूबाट नलिने र नवीकरण भइसकेको सदस्यहरूको हकमा नयाँ निर्णय गर्ने निर्णय समेत गरेको छ। 2077 मङ्सिर मसान्तसम्म शाखा अधिवेशन, पुस मसान्तसम्म प्रदेश अधिवेशन र माघ 4 र 5 गते केन्द्रीय अधिवेशन गर्ने, 2077 फागुन 3 गते केन्द्र, प्रदेश र शाखाको निर्वाचन गर्ने प्रस्ताव गरिएको छ। विशेष अवस्था आइपरेमा अन्य निर्णय गर्ने अधिकार केन्द्रीय समितिलाई दिने भेलाले निर्णय गरेको छ। साथै महत्वपूर्ण अन्य प्रस्तावहरू समेत भेलाले पास गरेको छ। नेपालमा थप 681 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 11,522 जनाको PCR परीक्षण गर्दा 681 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 28,938 पुगेको छ। आज काठमाडौँका 45 जना महिला र 89 जना पुरुष, भक्तपुरका 2 जना महिला र 6 जना पुरुष, ललितपुरका 7 जना महिला र 10 जना पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै आज 120 जना संक्रमित निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको कुल संख्या 17,700 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको कुल संख्या 120 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
प्रदेश नम्बर 1 मा ओखलढुङ्गामा 1 महिला, झापामा 16 पुरुष, पाथरमा 1 पुरुष, मोरङमा 28 महिला र 41 पुरुष गरी 69 जना, सुनसरीमा 5 महिला 31 पुरुष गरी 36 जना, धनुषामा 7 महिला 21 पुरुष गरी 28 जना, पर्सामा 34 पुरुष 34 महिला 74 पुरुष गरी 108 जना, बारामा 5 महिला र 10 पुरुष गरी 15 जना, महोत्तरीमा 3 महिला र 9 पुरुष गरी 12 जना, रौतहटमा 1 महिला र 3 पुरुष गरी 4 जना, सप्तरीमा 13 पुरुष, सर्लाहीमा 4 महिला र 15 पुरुष गरी 19 जना र सिराहामा 4 महिला र 15 पुरुष गरी 19 जना। र यो मैले धनुषादेखि भन्दै जुन गरेको प्रदेश नम्बर 2 मा हो। र बागमती प्रदेशमा काठमाडौँमा 45 महिला र 89 पुरुष गरी 134 जना, चितवनमा 15 महिला 9 पुरुष गरी 24 जना, धादिङमा 1 पुरुष, भक्तपुरमा 2 महिला र 6 पुरुष गरी 8 जना, ललितपुरमा 7 महिला र 10 पुरुष गरी 17 जना। गण्डकी प्रदेशमा कास्कीमा 5 जना पुरुष, गोर्खामा 1 महिला र 2 पुरुष, तनहुँमा 4 पुरुष, नवलपरासी पूर्वमा 2 महिला र 10 पुरुष, लमजुङमा 3 पुरुष, कपिलवस्तुमा 1 महिला र 5 पुरुष, दाङमा 3 पुरुष, नवलपरासीमा 1 महिला, पाल्पामा 1 पुरुष, प्युठानमा 2 पुरुष, बर्दियामा 2 पुरुष र बाँकेमा 8 महिला र 10 पुरुष हुनुहुन्छ र रूपन्देहीमा 33 महिला र 29 पुरुष गरी 52 जना। कर्णाली प्रदेशमा जुम्लामा 2 महिला र 7 पुरुष गरी 9 जना, डोल्पामा 1 पुरुष, दैलेखमा 1 पुरुष र 1 महिला र 3 पुरुष, सल्यानमा 5 महिला र 12 पुरुष गरी 17 जना र सुर्खेतमा 7 महिला र 12 पुरुष गरी 13 जना, 7 महिला र 6 पुरुष गरी 13 जना सुर्खेतमा, माफ गर्नुहोला। र सुदूरपश्चिम प्रदेशमा अछाममा 3 पुरुष, कैलालीमा 2 महिला र 1 पुरुष र डोटीमा 2 महिला र 2 पुरुष गरी 4 जना र जम्मा 216 जना महिला र 465 पुरुष गरी 681 जना गत 24 घण्टामा संक्रमित हुनुभएको छ। आज काठमाडौँ र बर्दियामा एक एक जना पुरुष तथा मोरङ, भक्तपुर, चितवन र सुनसरीका एक एक जना महिला गरी जम्मा 6 जना व्यक्तिको निधन भएको छ। यसरी आजसम्म निधन हुने व्यक्तिको संख्या 120 पुगेको छ।